हाई एभ्रिवान, आज म बनाउँदैछु घरमै मिठो सिम्पल अनि आफ्नै स्टाइलमा चाहिँ अन्डा बिरयानी। तपाईहरूलाई चाहिँ मनपर्छ भने कमेन्ट गर्नुहोला। यसमा चाहिने जति सबै सामग्रीहरू चाहिँ रेडी गरिसकेपछि मैले चाहिँ बोइल गरेको अन्डालाई चाहिँ राम्रोसँग फ्राई गरेँ अनि बाँकी रहेको तेलमा चाहिँ मैले लसुन, प्याज, अदरक अनि खुर्सानीलाई पनि राम्रोसँग फ्राई गरेँ। एकछिनपछि चाहिँ राम्रोसँग फ्राई भएपछि प्याजको चाहिँ येलो कलर आइसकेको थियो। त्यसपछि मैले टमाटरलाई पनि एड गरेँ र आफूलाई चाहिने जति स्वाद अनुसारको चाहिँ नुन भयो अनि बेसार, मिक्स मसलाहरू चाहिँ एड गरिदिने। त्यसपछि चाहिँ एकछिन पाक्नको लागि छोडिदिने र टमाटर चाहिँ राम्रोसँग पाकिसकेपछि मैले थोरै ग्रेभीको लागि पानीलाई पनि एड गरिदिएँ अनि स्वादको लागि मैले थोरै भिनेगरलाई पनि एड गरिदिएँ र चामललाई चाहिँ मैले 30 मिनट जति भिजाउन छोडेको थिएँ र राम्रोसँग भिजिसकेपछि चामल र अन्डालाई पनि मिक्स गरेर चाहिँ लो हिटमा चाहिँ मैले कम्तीमा 10 मिनटसम्म चाहिँ पाक्न छोडिदिएँ र आजको मेरो अन्डा बिरयानी चाहिँ यस्तो भएको छ। यदि तपाईहरूलाई चाहिँ यो भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।